नमस्ते, सम्पूर्ण च्यानल हेरेर बस्नुभएका पहाडवासी दर्शकवृन्दहरूलाई आज हामी घूम जोरबङ्गलो पीपल्स अर्गनाइजेसनका प्रतिनिधि टोलीद्वारा प्रमुख विषय लिएर एउटा प्रेस भेला गरिरहेछौँ। यो विशेष विषय चाहिँ के छ भने अहिले तपाईँले हेर्नुहोस्, जुन चाहिँ दार्जिलिङ पहाडमा बिजुली बत्ती भनौँ, विशेष गरी घुम क्षेत्रतिर बिजुलीको बत्ती एकदमै बेसी प्राय मात्रामा लोड सेडिङ भइरहेको हामी देख्छौँ। विशेष स्याटरडे सन्डे एकदमै लोड सेडिङ भइरहेको हुन्छ। अहिले विशेष गरेर हामीलाई सुन्नमा आयो कि अन्डरग्राउन्ड केबल लाइन पनि हाल्दैछ, त्यो राम्रो हो, बत्तीको लागि राम्रो कुरो हुँदैछ। हिजो अस्ति भर्खर ठुलो पानी पर्दा 3 दिन बत्ती आउँदै आएन, 4 दिन जस्तो बत्ती आएन, 5 दिन आएन। अरू जग्गा थियो बत्ती, घुम क्षेत्रमा थिएन बत्ती। हेर्नुहोस् यहाँ आज बत्ती बिना कुनै कामै चल्दैन। घरमा नानीहरू स्टुडेन्टहरू हुन्छ, स्टुडेन्टहरू पढिरहेको हुन्छ। अब भोलिदेखि कति इक्जामहरू सुरु हुँदैछ, हेर्नुहोस् आज बिहानदेखि बत्ती छैन कति जग्गा। यसले गर्दा चाहिँ यो बत्तीको काम हुँदैछ, के हुँदैछ, कसो हुँदैछ, यसको अहिले त सञ्चार माध्यम थुप्रो छ, त्यसमा पनि तपाईँहरूले सम्बन्धित विभागले यो बत्ती चाहिँ यस्तो भइरहेको छ, यो कारणले बत्ती गएको भनेर तपाईँहरूले हामीलाई उपभोक्ताहरूलाई अगुवाई पहिलेबाट नै जनाइदियो भने हामी पनि तयारी भएर बस्छौँ नि। नानीहरूको लागि के हो कसो, अहिले त हेर्नुहोस् अनलाइनको के गर्नु पर्यो, प्रिन्ट गर्नु पर्यो, निकाल्नु पर्यो, बत्ती छैन। र यसले गर्दा चाहिँ आज हामी हाम्रो समक्ष हामी माझ हामीलाई घुम क्षेत्र जोरबङ्गलो क्षेत्रवासीले यस विषयमा मिडियामा तपाईँहरूले बोलिदिनुपर्छ भन्दा आज हामी करै लागेर आज हामी यहाँ जनगुनासो आइरहेको छ। जनगुनासोले गर्दा हामी यहाँ बोल्नु कर लाग्यो। यसर्थ विशेष गरेर एक्जामको टाइममा नानीहरूको पढाइमा पुरै डिस्टर्ब भइरहेको छन्। स्याटरडे सन्डे मात्रै भन्नु मिल्दैन, सोमबार पनि हेर्नुहोस्, सोमबार हप्तैभरि नै घुम क्षेत्रमा विशेष गरेर घुम क्षेत्रमा बत्ती एकदमै बेसी जान्छ, एकदमै बेसी लोड सेडिङ हुन्छ। अब यस विषयमा हामी आज सल्लाह पनि भइसकेको छ। अब यसको हामी डाटा निकालेर कुन कुन दिन बत्ती जान्छ, कति कति तारिक गएको छ, महिनामा कति कति घन्टा गयो, त्यो विषय निकालेर हामी ह्याप्पी भ्याली डिभिजनल इन्जिनियरलाई हामी यस विषयमा कुरो राख्नेछौँ। र यसै विषय लिएर आज हाम्रा अर्गनाइजेसनका उपसभापतिद्वारा पनि यो बत्तीको विषय लिएर उहाँले पनि दुई शब्द राखिदिनुहोस् भनी यहाँबाट म निवेदन टक्राइरहेको छु।
नमस्कार, धन्यवाद हाम्रो घूम जोरबङ्गलो पीपल्स अर्गनाइजेसनको सभापतिज्यूलाई। बत्तीको विषयमा भन्नु पऱ्यो भने उहाँ बत्ती विभागको जो पनि छ, उहाँले जो काम गर्नुहुँदैछ, अब उहाँको अहिले जो अन्डरग्राउन्ड के गर्नुहुँदैछ त्यो एकदम राम्रो कुरा हो। यो डिजिटल जमानामा राम्रो कुरा गर्नुहुँदैछ उहाँले। तर एउटा कुरा हामीलाई यो बुझेको छैनौँ कि हामी जनताले जब बिजुलीको बिल एभ्री क्वार्टरली हामी बुझाउँछौँ, अब बुझाएन भने हामीहरूलाई नोटिस आउँछ, मेसेजको थ्रु आउँछ, यति तारिकमा बत्ती बिल बुझाएन भने हामी तिमीहरूको लाइन काटिदिन्छौँ। यसो सम्बन्धीमा तपाईँहरूले पनि बत्ती जाँदैछ भने, बत्ती आउँदैन भने तपाईँले पहिला नै हामीलाई सूचित गरिदिनुहोस्। तपाईँहरूले यसरी नै नोटिस पठाइदिनुहोस् हामीलाई जनताहरूलाई, या त माइकिङ गरिदिनुहोस् तपाईँहरूले। यो कारणले गर्दा चाहिँ आज बत्ती चाहिँ यति घन्टा चाहिँ बन्द हुन्छ भनेर तपाईँले यदि गरिदिनु भने चाहिँ हामी पहिलाबाट प्रिपरेसन गरेर बस्छौँ हामी। अहिले जमाना मोबाइलको छ, मोबाइल चार्ज हुँदैन, के हुँदैन, कतिको के पढाइ लेखा हुन्छ नानीहरूको लागि, अहिले पढाइ लेखा त्यसको लागि पहिल्यै उहाँले बन्दोबस्त गर्नु सकिन्छ। तपाईँले यसको सम्बन्धित विभागलाई म अनुरोध गर्न चाहन्छु, बत्ती विभागलाई, कि बत्ती जाँदैछ भने, बत्ती आउँदैन भने भोलि तपाईँले एउटा माइकिङ गरिदिनुहोस्। तपाईँहरूले जस्तो तपाईँले बिजुली बिल नदिँदाखेरि तपाईँले मेसेज पठाउनुहुन्छ, तपाईँले यति तारिकसम्म बिल बुझाएन भने चाहिँ तपाईँको लाइन काटिन्छ भनेर त्यस्तो प्रकारले मेसेज पठाइदिनुहोस् तपाईँहरूले। यो म तपाईँलाई बिन्ती गर्न चाहन्छु। र विशेष गरी यो घुम क्षेत्रमा, अरू जग्गा त मलाई भन्नु सक्दैन, हामी जाँदैन पनि अरू जग्गा, हामीलाई मतलब पनि छ, हामीलाई मतलब छ घुम क्षेत्रको लागि। अरू जग्गा बत्ती जान्छ जाँदैन हामीलाई थाहा हुँदैन, तर हाम्रो घुम क्षेत्रमा यसरी किन घरिघरि चाहिँ बत्ती यसरी गइरहन्छ? यो सम्बन्धित विभागले तपाईँहरूलाई म हात जोडेर तपाईँहरूसँग प्रार्थना गर्दछु, निवेदन गर्दछु, तपाईँहरूले माइकिङ गरिदिनुहोस् हामीलाई, यहाँनिर पहिला नै अगुवाई गरिदिनुहोस्, यति घन्टाको लागि बत्ती जाँदैछ भनेर, या त हामीलाई मेसेज पठाइदिनुहोस्। जस्तो तपाईँहरूले यति तारिक बिल बुझाउनु हुँदैन भने यति तारिकमा तपाईँको लाइन काट्छ भनेर, लाइन काटिन्छ भनेर यस्तो प्रकारले मेसेज पठाइदिनुहोस् या त माइकिङ गरिदिनुहोस् तपाईँहरूले। त्यति भन्दा म तपाईँलाई यो धन्यवाद छ तपाईँहरूलाई। Thank you.
यसरी फेरि यो बिजुलीको बत्तीको अनियमितता भनिन्छ यसलाई। एकदमै दार्जिलिङ पहाडलाई चाहिँ सोच्यौँ भने साह्रै अलिकति हेलचक्राइ भएको जस्तो हामी अनुभव गर्छौँ। किनभने मधेस खण्डतिर बत्ती त्यति गएको देख्दैनौँ। त्यहाँको मान्छे नै सायद त्यहाँको पब्लिकहरू नै सचेत भएर हो कि के हो कसो हो, त्यहाँ सिलगढी क्षेत्रतिर हामी जान्छौँ, त्यति साह्रो लोड सेडिङ हुँदैन। हाम्रो पहाडी इलाकामा चाहिँ साह्रै नै हेलचक्राइ भएको छ। अहिले हेर्नुहोस्, एक्जामको टाइममा विशेष गरेर बत्ती गइरहेको हुन्छ। यसै विषय लिएर अब हाम्रो अहिले जुन चाहिँ केबल लाइन हाल्दा चाहिँ हामी स्वागतै गर्दछौँ र यो क्षेत्रलाई चाहिँ अब चाहिँ अलिकति ध्यान दिन जाओस्। यसै विषय लिएर अब हामी डिभिजनल इन्जिनियरलाई पनि भेट्नेछौँ र यसै विषय लिएर हाम्रो विशेष प्रमुख सल्लाहकारले पनि यो विषयमा अलिक दुई शब्द राखिदिनुहोस् भन्ने यहाँबाट म निवेदन टक्राइरहेको छु।
नमस्कार। हाम्रा घूम जोरबङ्गलो पीपल्स अर्गनाइजेसनद्वारा हामीले जुन चाहिँ एउटा, यसलाई कम्प्लेन भनिँदैन, यो एउटा जनगुनासो हो र इलेक्ट्रिक बिना, विद्युत बिना कुनै पनि काम हुन सक्दैन। तर पटक पटक यो बिजुली गएपछि फेरि अब अघि हाम्रो अध्यक्षले भनिहाल्नुभयो, स्याटरडे सन्डे, स्याटरडे वा सन्डे छुट्टीको दिनमा एकदमै यो बिजुली लोड सेडिङको इरेगुलरिटिज एकदमै भइरहेको हामी देख्छौँ। साथसाथै अघि हाम्रो उहाँले भन्नुभयो र मधेस क्षेत्रतिर यदि त्यस्तो लोड सेडिङ हुन्छ भने उहाँले अगावै एउटा मेसेज हामीलाई दिने गर्दछ। र यही हामी हाम्रा सम्बन्धित विभागलाई हामी एउटा निवेदन गर्न चाहन्छौँ। उहाँहरूले जो जो यस विभागभित्र खटिरहनु भएको छ कर्मचारीहरू, उहाँहरूलाई हामी एकदमै उहाँहरूलाई आभार व्यक्त गर्दछौँ। उहाँहरूले यस्तो इलेक्ट्रिकको काम गर्नुहुँदैछ, तर पनि हामीले उहाँले जो बत्ती दिनुहुन्छ, बत्तीको विनिमयमा हामी बिल तिर्छौँ एक्सचेन्जमा, त बिल त हामी समयमा नै तिरिरहेको छौँ। र फेरि पनि हामी घूम जोरबङ्गलो पीपल्स अर्गनाइजेसन, the Voice of Peopleको तर्फबाट उहाँहरूलाई फेरि एउटा अनुरोध गर्न चाहन्छौँ, यो अनियमिततालाई सम्बन्धित विभागले सही निरीक्षण गरी यसको समाधान गरियोस्। साथसाथै हामीले एउटा रिजल्भ पनि गरेको छौँ कि भोलिको दिनमा हामी सम्बन्धित विभागलाई पनि यस विषयमा भेटवार्ता गर्नेछौँ भन्दै मेरो भनाइलाई यतिमै टुङ्ग्याउँछु। धन्यवाद।
यो हो एसजी न्युज।